यहाँ दर्शन गरिरहँदाखेरि यहाँ चाहिँ भक्तहरूले आएर चाहिँ पूजा गरिरहँदाखेरि भक्तहरूले के पाउँछ भन्दा के पाउने भन्ने कुरा पनि यहाँ चाहिँ के अरे सुनिन्छ। एकजना चाहिँ के अरे बाजेले मलाई भन्नुभयो अनुसार चाहिँ जतिखेर चाहिँ के अरे शिव र पार्वतीको चाहिँ वियोगको बेला, बिछोडको बेला यहाँ चाहिँ के अरे त्यहाँको चाहिँ अङ्ग यहाँ परिसकेपछि उहाँका चाहिँ के अरे हाम्रा चाहिँ के अरे पितृहरूका चाहिँ के अरे पितृहरूको चाहिँ मोक्ष हुने कुराहरूदेखि लिएर एउटा चाहिँ के अरे पारिवारिक जीवनमा सुख र समृद्धि मिल्छ यहाँको दर्शन गर्दाखेरि, यो महादेव मन्दिरको चाहिँ के अरे दर्शन गर्दाखेरि, ज्योतिर्लिङ्गेश्वर भगवानको दर्शन गर्दा एउटा राप र ताप प्रकृतिमा आउने चाहिँ के अरे नेगेटिभ ऊर्जालाई चाहिँ यो चाहिँ के अरे महादेवको दर्शन गरिसकेपछि त्यो जान्छ भन्ने कुरा उहाँहरूले किंवदन्तीको रूपमा बुझाउनुहुन्छ।
साउन महिनामा ज्याेतिर्लिङ्गेश्वर महादेवको मन्दिरमा श्रावणी मेला सञ्चालन गर्नका उद्देश्यले यसको धार्मिक आस्था र विश्वासलाई अझ समृद्ध गर्नका लागि हामीले चाहिँ यो मेला आयोजना गरेका छौँ। यहाँका भक्तहरू, विशेष गरी आमाहरू, भाउजूहरू, बुहारीहरू, उहाँहरूले पनि यो मेला आयोजना गर्नलाई इच्छा देखाउनु भएपछि हामीले यो एउटा उत्प्रेरणाले चाहिँ काम गरेको हो।
नमस्कार, म सत्यमोहन शर्मा, झौखेल सामुदायिक सिकाइ केन्द्रको कोषाध्यक्ष, बालभूषण विद्यालयको शिक्षक, यहाँको स्थानीय।
यो ज्याेतिर्लिङ्गेश्वर महादेव मन्दिर क्षेत्र हो। यो अहिले चाहिँ श्रावणी महिनामा भगवान् शिव र पार्वतीको आराधना गर्नुपर्छ भनेर यहाँका स्थानीय चाङ्गु झौखेल दुबाकोट चाहिँ के अरे छालिङका भक्तजनहरू मिलेर आज हामीले यो वर्ष मनरा खोलाबाट बिहान चाहिँ 6:30 बजे त्यो मनरा खोलामा पुगी त्यहाँ जल सङ्कल्प गरी त्यहाँबाट चाहिँ के अरे शिरमा चाहिँ भगवान् शिवको लागि, भगवान् पार्वतीका लागि चाहिँ जल चाहिँ के अरे घडामा चाहिँ शिरमा जल राखेर यहाँ चढाउने कार्य आज सम्पन्न भएको छ। यो कार्य हामीले किन गरिरहेका छौँ त भन्दा यो एउटा ऐतिहासिक थलो हो, एउटा चाहिँ के अरे पृष्ठभूमि बोकेको थलो। यो चाहिँ स्वस्थानी व्रत कथामा, स्वस्थानीको चाहिँ के अरे कथामा चाहिँ प्रचार चाहिँ लेखिएको चाहिँ त्यहाँ कथन भएको चाहिँ भगवान् चाहिँ शिवले चाहिँ महादेवले चाहिँ पार्वतीलाई चाहिँ के अरे जतिखेर चाहिँ पार्वतीको चाहिँ मृत्यु हुन्छ त्यसपछि चाहिँ बोकेर हिँड्दाखेरि उहाँको एउटा चाहिँ पाउको चाहिँ केही अङ्गहरू यसमा खसेको भन्ने एउटा किंवदन्ती रहेको छ। र त्यो किंवदन्ती स्वस्थानी महात्म्य र महात्म्यमा बताइए अनुसार यो क्षेत्रमा चाहिँ परापूर्वकालदेखि सयौँ 300 वर्ष अगाडिदेखि हाम्रा चाहिँ पुर्खाहरूले यहाँ एउटा सामान्य एउटा मन्दिर चाहिँ के अरे बनाउनु, त्यो मन्दिरको स्थापना गरी त्यो मन्दिरलाई पूजाआजा गर्दै आउनुभएको देखिन्छ। र त्यो सँगै चाहिँ राजा मानदेवले शासन गरिरहँदाखेरि राजा मानदेवले चाङ्गुनारायण चम्पक नारायणमा चाहिँ आउँदाखेरि यो बाटो भएरै चाहिँ चम्पक नारायण जानुहुन्थ्यो भन्ने एउटा किंवदन्ती छ र चाहिँ त्यसरी पनि एउटा किंवदन्ती देखिएको छ। र त्यतिखेरका अवशेषहरू यहाँको चाहिँ शिलापत्र, यहाँका चाहिँ कलशहरू, त्यो अवशेषहरू पनि हामीले देख्न सक्छौँ। सँगै यहाँ नीलकण्ठ भगवान पनि यहाँ विराजमान हुनुहुन्छ र चाहिँ के अरे भगवान गणेश विराजमान हुनुहुन्छ। ती चाहिँ हजारौँ वर्ष अगाडिको भन्ने चाहिँ के अरे हाम्रा चाहिँ बाजेहरूले, हाम्रा चाहिँ के अरे पुर्खाहरूले त्यो कुरो हामीलाई बताउँदै आउनुभएको र यो केही वर्षदेखि यो क्षेत्र अलिकति ओझेल परेको एउटा सांस्कृतिक र पर्यटकीय धार्मिक चाहिँ के अरे एउटा धरोहर क्षेत्रको रूपमा भएको हुनाले हामीले वडा नम्बर 3ले हाम्रो सामुदायिक चाहिँ के अरे सिकाइ केन्द्र र यहाँको रामनाम भजन मण्डली र ज्याेतिर्लिङ्गेश्वर विकास समितिलाई ल अब हामीले यो क्षेत्रमा मेला सुरु गर्नु पर्यो र चाहिँ यसलाई चाहिँ विकास गर्नु पर्यो भनेर हामीले उहाँहरूलाई चाहिँ यो काम गर्नलाई चाहिँ आग्रह अनुरोध गर्दै आज हामीले यो श्रावणी महिनाको चाहिँ दोस्रो सोमबार यो कार्यक्रम आयोजना गरेका हौँ। र यसका यहाँ दर्शन गरिरहँदाखेरि यहाँ चाहिँ भक्तहरूले आएर चाहिँ पूजा गरिरहँदाखेरि भक्तहरूले के पाउँछ भन्दा के पाउने भन्ने कुरा पनि यहाँ चाहिँ के अरे सुनिन्छ। एकजना चाहिँ के अरे बाजेले मलाई भन्नुभयो अनुसार चाहिँ जतिखेर चाहिँ के अरे शिव र पार्वतीको चाहिँ वियोगको बेला, बिछोडको बेला यहाँ चाहिँ के अरे त्यहाँको चाहिँ अङ्ग यहाँ परिसकेपछि उहाँका चाहिँ के अरे हाम्रा चाहिँ के अरे पितृहरूका चाहिँ के अरे पितृहरूको चाहिँ मोक्ष हुने कुराहरूदेखि लिएर एउटा चाहिँ के अरे पारिवारिक जीवनमा सुख र समृद्धि मिल्छ यहाँको दर्शन गर्दाखेरि, यो महादेव मन्दिरको चाहिँ के अरे दर्शन गर्दाखेरि, ज्याेतिर्लिङ्गेश्वर भगवानको दर्शन गर्दा एउटा राप र ताप प्रकृतिमा आउने चाहिँ के अरे नेगेटिभ ऊर्जालाई चाहिँ यो चाहिँ के अरे महादेवको दर्शन गरिसकेपछि त्यो जान्छ भन्ने कुरा उहाँहरूले किंवदन्तीको रूपमा बुझाउनुहुन्छ र हामीलाई पनि त्यस्तै लागिरहेको छ। र त्यो कथा अनुसारकै चाहिँ एउटा कुनै शेष हुनुपर्छ यहाँ र त्यो शेषले चाहिँ महादेव र पार्वतीको बिछोड र वियोगको चाहिँ के अरे एउटा चाहिँ पारूपको चाहिँ रूपको चाहिँ स्थितिमा यो क्षेत्र चाहिँ यो मन्दिर रहेको हुनाले यसमा हामीले चाहिँ पूजाआजा गर्दाखेरि हाम्रा घर परिवारका चाहिँ सुख शान्ति र समृद्धिका कुरा र हाम्रो पारिवारिक मेलका कुरा र चाहिँ के अरे सिङ्गो चाहिँ के अरे समाजलाई चाहिँ एउटा चाहिँ सुस्वास्थ्य र चाहिँ शान्तिको प्रतीकको रूपमा यसलाई हामीले लिन सक्छौँ भनेर यो मेलाको हामीले आयोजना गऱ्यौँ।
रक्षा गर्नुहोला लैजाऊ शिव कैलाश।
अलि पछाडि चाहिँ जानु।
आज हामी सिकाइ केन्द्र र यहाँको भजन मण्डली, यो व्यवस्थापन समिति लगायतका सम्पूर्ण जनताको तर्फबाट चाहिँ श्रावणी मेलाको आयोजना गरेका छौँ। मनारा खोलादेखि कलशमा जल भरेर यहाँसम्म पैदल यात्रा गर्दै, बोलबम यात्रा गर्दै यहाँ ज्याेतिर्लिङ्गेश्वर मन्दिरमा चाहिँ जल अर्पण गर्ने कार्यक्रम चाहिँ सम्पन्न भएको छ। यो ठाउँमा परापूर्वकालदेखि नै यो तीर्थस्थल रहेको कुरा हाम्रा पूर्वजहरू बताउनुहुन्थ्यो। विभिन्न मेला पर्वहरूमा यहाँ मेला लाग्ने गर्दछ र यो ठाउँलाई अझ व्यवस्थित र सुदृढ बनाउनको लागि, हाम्रो स्थानीय सम्पदाको संरक्षणको लागि, कला संस्कृति र हाम्रो परम्परालाई बचाउनको लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रमबाट आउँदा दिनहरूमा अझै यो ठाउँको चाहिँ उन्नति हुने कुरामा चाहिँ हामी विश्वस्त छौँ। यहाँ महादेव मन्दिर लगायत रामसीता मन्दिर र मानिसहरूको अन्त्येष्टि गर्ने घाटको पनि व्यवस्था भएको हुनाले यसको महत्त्व अझै धेरै बढी छ।
हस्, धन्यवाद। यो झौखेल सामुदायिक सिकाइ केन्द्र, रामायण भजन मण्डल, ज्याेतिर्लिङ्गेश्वर महादेव संरक्षण समिति हामी संयुक्त मिलेर साउन महिनामा ज्याेतिर्लिङ्गेश्वर महादेवको मन्दिरमा श्रावणी मेला सञ्चालन गर्नका उद्देश्यले यसको धार्मिक आस्था र विश्वासलाई अझ समृद्ध गर्नका लागि हामीले चाहिँ यो मेला आयोजना गरेका छौँ। यहाँका भक्तहरू, विशेष गरी आमाहरू, भाउजूहरू, बुहारीहरू, उहाँहरूले पनि यो मेला आयोजना गर्नलाई इच्छा देखाउनु भएपछि हामीले यो एउटा उत्प्रेरणाले चाहिँ काम गरेको हो। र विशेष गरी म चाहिँ झौखेल सामुदायिक सिकाइ केन्द्रको अध्यक्ष र त्यो सिकाइ केन्द्रले सांस्कृतिक, धार्मिक लगायत अन्य काम पनि गर्ने हुनाले यो पनि काम गरौँ भन्ने हाम्रो चाहिँ उद्देश्य रहेको छ।
के के गर्नुभयो आज?
हामीले आज गरेको चाहिँ यो विशेष गरी साउन महिनामा महादेवलाई जल अर्पण गर्ने विशेष कुरा रह्यो। त्योभन्दा बाहेक हामीले उहाँलाई चाहिँ विभिन्न प्रकारका पत्रम पुष्पमहरू पनि चढाउने रहेछ र बेलपत्र र जल चढाउने कुरा गरेर यसको लागि चाहिँ हाम्रो पवित्र मनौरा नदीबाट चाहिँ बिहान जल उठाएर त्यहाँबाट हामीले यहाँ ल्याएर ज्याेतिर्लिङ्गेश्वर महादेवमा चाहिँ हामीले चढाउने काम गऱ्यौँ। यसमा चाहिँ सयौँ भक्तजनहरू चाहिँ सहभागी हुनुभयो, एकदमै खुसी लागेको छ।
अब के हुन्छ यसपछि यो मेला आयोजना गरेर तपाईँहरूले के लक्ष्य राख्नु भएको छ होइन, अनि त्यसबाट पर्ने प्रभाव चाहिँ के?
हामीले चाउना नगरपालिका अन्तर्गतको एउटा महादेव मन्दिर विशिष्ट यसको चाहिँ महत्त्व रहेको छ। यसलाई धार्मिक पर्यटनको हिसाबले, यसलाई चाहिँ धार्मिक मेला आयोजना गर्ने हिसाबले चाहिँ हामी आगामी दिनमा पनि सोचेका छौँ। यो विशिष्ट रूपले यसको चाहिँ धार्मिक रूपमा चाहिँ हामीले काम गर्दाखेरि यसका वरपरका परिसरहरूलाई धार्मिक पूर्वाधारहरू निर्माण गर्ने अनि एउटा हाम्रो धार्मिक गन्तव्यको रूपमा चाहिँ विकास गर्ने, जसले गर्दा चाहिँ यहाँको मानिसहरूको चाहिँ अन्य विकासमा पनि सहयोग पुगोस् भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ। यसले विशिष्ट रूपमा चाहिँ धार्मिक उद्देश्य नै यसको चाहिँ मुख्य चाहिँ रहेको चाहिँ हामीले ठानेका छौँ।
म राजकुमार दाहाल, यो सिएलसी सामुदायिक सिकाइ केन्द्रको सल्लाहकार छु। यो आजको हामीहरूको अत्यन्त यो पावन अवसरमा श्रावणी मेला एउटा आयोजना गर्ने हामीहरूले एउटा जमर्को गऱ्यौँ र श्रावणी मेलालाई भव्य सभ्य रूपमा बनाउनलाई नगरपालिकाको हामीलाई चाँगुनारायण नगरपालिकाले पनि एउटा गन्जीको सौजन्य उपहार स्वरूप नगरपालिकाले प्रदान गरेको छ चाँगुनारायण नगरपालिकाले। र हामीले भक्तजनहरूलाई मनरा खोलादेखिबाट पानी लिएर आएर ज्याेतिर्लिङ्गेश्वर महादेवसम्म लिएर आएर चाहिँ नि सबै कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। भव्य सभ्यताका साथ हामीले सम्पन्न गऱ्यौँ। त्यति नै।
यो चाहिँ ज्याेतिर्लिङ्गेश्वर भगवान् आफै उत्पत्ति गर्नुभएको पहिला अब शिवकालीनदेखि नैबाट। अनि यो चाँगु झौखेल हाम्रो स्वस्थानमा पनि वर्णन भएको ज्याेतिर्लिङ्गेश्वर महादेव हो। यो तिनवटा गङ्गा हो, निलु सिलु तिनवटा गङ्गा। अनि चम्पक नारायणको अवस्थितमा श्री ज्याेतिर्लिङ्गेश्वर महादेव, निलु सिलु तिन गङ्गा। प्रत्येकको साउन महिनामा मेला, जनै पूर्णिमा मेला, जुनै पनि उसको बेलामा मेला यहाँ हुन्छ। र हाम्रो सबै यो मान्छेहरूको सबैजनाको आस्था भावना, हाम्रो यहाँको अध्यक्षज्यूहरूले, यहाँको सबैको गण्यमान्यज्यूहरूले यतिसम्म बना बाटोहरू अझ योभन्दा राम्रो बनोस् भन्ने मलाई राम्रो लाग्छ, फेरि बनाओस् भनेर अनि उहाँहरूको कृपाले यहाँ पूजा गरे भने सबैलाई राम्रो हुन्छ।
पूजा गर्यो भने के हुन्छ?
यसमा पनि अखण्ड ज्योति पहिला बलेको भनेर पनि अहिले यहाँको ताप भए राम्रो हुन्छ। यहाँको गाउँको सबै हाम्रो गुरुहरू अनि हाम्रो यहाँको चन्द्रकान्त हजुरबाहरू पनि बिचरा धेरै मान्छेहरू पनि जानुभयो।
अनि अहिले भएको हाम्रो अध्यक्षज्यूहरूले सबै यहाँ संरक्षण सबैजना मिलेर एक गरेर भइराखेको छ। फेरि अझै योभन्दा पनि राम्रो होला भन्ने मलाई आशा। बाटोको लागि अलिकति यहाँ बाटो बन्ने चाँडै भने राम्रो हुन्छ। एउटा दुइटा बाटो त हाम्रो अध्यक्षज्यूहरूले सबले मिलेर ल्याएकै छ।
मनोरमा गयौँ अनि जल लिएर आयौँ। यहाँ ज्योतिर्लिङ्गेश्वरको आजसम्म यस्तो प्रचार प्रसार भएको थिएन। सधैँभरि हामी अरू अन्त अन्त कहाँ कहाँ घुम्न जान्थ्यौँ। हामी यहाँ नजिकको तीर्थ हाम्रो सधैँ हेला कोही पनि हुनुहुन्थ्यो। अनि त्यही भएर हाम्रो केही हुन्छ कि भनेर भगवान्को अनि जल लिएर आएर हामीले ज्योतिर्लिङ्गेश्वरमा हामीले चढाएको आजलाई।
मेरो नाम पवित्रा गेलाल हो। झौखेल चाँगुनारायण नगरपालिका वडा नम्बर 3 का हामी वडावासीहरूले आज बिहान 5:30 बजे मनहरा खोलामा गएर जल सङ्कल्प गरेर इन्जिनियरिङ कलेजको बाटो हुँदै यहाँ 64 सबैतिर घुमाएर यहाँ ज्योतिर्लिङ्गेश्वर महादेवलाई जल अर्पण गऱ्यौँ हामीले आज। यो हाम्रो अब वार्षिक कार्यक्रम सधैँ नै भइरहन्छ, निरन्तर चलिरहेछ। यो हाम्रो महादेव थानको अलि विकास प्रकाश होस्, सबैतिर होस्। यो हाम्रो ओझेलमा परेको भएर यहाँका प्रतिनिधिहरूले, वडावासी बा आमा सबैले यहाँ ध्यान आकर्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामी आज अन्त नगइकन हाम्रै यहीँ स्थानीय महादेव थानको मेलामा हामी सहभागी भएका छौँ।
यहाँ पूजाआजा गर्यो भने के हुन्छ भन्ने जनविश्वास छ।
हामीलाई यहाँ पूजाआजा गर्यो भने अब पुर्खौँ पुर्खादेखि हाम्रो यहाँ विश्वास भएको यो ज्योतिर्लिङ्गेश्वर हाम्रो यहाँ अब मर्दा पर्दा हामी प्राणीहरू मर्दा पनि हाम्रो गाउँको यहीँ लास लिएर आउँछौँ। अनि हामीलाई यहाँको धेरै विश्वास छ यो महादेव थानको, ज्योतिर्लिङ्गेश्वर महादेवको।
अनि मनोकाङ्क्षा पुरा हुन्छ भन्ने।
मनोकाङ्क्षा पुरा हुन्छ। हामी अब मर्दा पनि यहीँ आउने, पर्दा पनि यहीँ आउने भने जस्तो हाम्रो आधारै यहीँ भएको छ अहिले।
म चाँगुनारायण नगरपालिका 3 झौखेल ठकुरी गाउँ। मेरो नाम सुस्मिता मल्ल। म आज सोमबार साउने सोमबारकोमा म यहाँ ज्योतिर्लिङ्गेश्वरमा पूजा गर्न आएको। आज आस्था राखेर यहाँ पूजा गऱ्यो भने मनोकामना पुरा हुन्छ भन्ने छ, त्यसैले म यहाँ पूजा गर्न आएको।
कलश यात्रामा पनि हुनुहुन्थ्यो?
म कलश यात्रामा सहभागी हुन पाइनँ, पूजा गर्न मात्र आएको।
ए।
हरि शरणम भगवान जय हनुमान।